यो भिडियो हाम्रो प्राङ्गारिक मल बनाउने विधिहरू सम्बन्धी श्रृङ्खलाको अंश हो। अन्य मल बनाउने विधिहरूबारे जान्नका लागि भिडियो विवरणमा भएका लिङ्क हेर्नुहोला। भर्मी कम्पोस्टिङ भनेको राता गड्यौला आइसेनिया फाटिडाको सहायताले जैविक फोहोरलाई प्राङ्गारिक मलमा परिणत गर्ने सरल प्रविधि हो। भर्मी कम्पोस्ट माटोको क्षमता बढाउने उच्च गुणस्तरीय प्रविधि हो। माटोभित्र खाली ठाउँ र हावाको आवागमन बढाउने, राम्रो निकास, पानी धारण गर्ने क्षमता र सूक्ष्म जीवाणुका गतिविधि बढाउने जस्ता गुणहरूले गर्दा किसानहरूले यसलाई धेरै रुचाउँछन्। भर्मी कम्पोस्ट बनाउने तरिका देखाउनु अघि यो विधि परम्परागत मल बनाउने विधिभन्दा कसरी फरक छ र तपाईका लागि कुन उपयुक्त हुन्छ भन्ने बारे संक्षिप्त रूपमा हेरौँ। भर्मी कम्पोस्ट गर्न प्राय कम श्रम चाहिन्छ। अरू विधिमा जस्तो यसलाई चलाइरहन पर्दैन। भर्मी कम्पोस्टिङ परम्परागत मल बनाउने विधिभन्दा छिटो हुन्छ। विधि हेरी हेरी परम्परागत विधिबाट प्राङ्गारिक मल बनाउँदा प्राय 3 महिनाभन्दा बढी समय लाग्छ, जबकि हिन्दुकुश हिमालय क्षेत्रमा भर्मी कम्पोस्टिङले 5 हप्तापछि प्राङ्गारिक मल उत्पादन गर्न थाल्छ। भर्मी कम्पोस्टमा परम्परागत प्राङ्गारिक मलको तुलनामा धेरै पोषक तत्त्वहरू हुन्छन् र यसले माटोको स्वास्थ्यमा लामो समयसम्म सकारात्मक असर पार्छ। अर्कोतर्फ यदि तपाईसँग प्राङ्गारिक मल बनाउनका लागि जैविक सामग्रीहरूको ठूलो मात्रा छ भने परम्परागत कम्पोस्टिङ तपाईका लागि राम्रो विकल्प हुन सक्छ, किनभने भर्मी कम्पोस्टले कम सामग्री प्रयोग गर्दै अलिकति गहिरो खाल्डोमा नै प्राङ्गारिक मल तयार गर्छ। प्राङ्गारिक मल बनाउने परम्परागत विधि लागू गर्न प्राविधिक रूपमा त्यति अप्ठ्यारो हुँदैन र प्राङ्गारिक मल बनाउँदा बिग्रने सम्भावना पनि कम हुन्छ। यसबाहेक प्राङ्गारिक मल बनाउने परम्परागत विधि कम लागतमै सुरु गर्न सकिन्छ, तर भर्मी कम्पोस्टिङका लागि खाडल बनाउने र गड्यौलाहरू यदि आफै पालिएको अथवा सङ्कलन गरिएको छैन भने किन्नुपर्ने हुन्छ। अर्कोतर्फ भर्मी कम्पोस्टलाई व्यावसायिक रूपमा बिक्री गरेर राम्रो आम्दानी गर्न सकिन्छ र साना व्यवसायीहरूका लागि यो सार्थक लगानी हुन सक्छ। सबै कुरा भने जस्तो भएमा यस्तो खाल्डोमा लगभग 1000 किलो भर्मी कम्पोस्ट उत्पादन हुन्छ। हिन्दुकुश हिमालय क्षेत्रमा गर्मी मौसममा खाल्डो खन्न सुरु गर्नु राम्रो हुन्छ। सुरुमा भर्मी कम्पोस्टको थुप्रोका लागि खाल्डो खन्नुपर्छ। राम्रो खाल्डो बनाउन केही कुराहरूमा ध्यान दिए पुग्छ। त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण हो राम्रो हावाको आवत जावत। प्राङ्गारिक मलको थुप्रो धेरै तातेर गड्यौलाहरू नमरुन् भन्नका लागि खाल्डो फराकिलो बनाउनु पर्छ, तर धेरै गहिरो भने हुनुहुँदैन। यस भिडियोका लागि हामीले ओसिलो र छाया पर्ने ठाउँमा इँटाले बनाइएको थोरै लगानी लाग्ने खाडल बनाएका छौँ। हाम्रो खाल्डो 3 मिटर लामो, 1.25 मिटर चौडा र 1 मिटर अग्लो छ। यदि इँटाहरू उपलब्ध नभएमा खाल्डो बनाउन ढुङ्गाहरूको पनि प्रयोग गर्न सकिन्छ अथवा काठ, बाँस वा प्लास्टिकको बक्सा पनि प्रयोग गर्न सकिन्छ। सम्भव भएसम्म तापक्रम र आर्द्रता कायम राख्न खाल्डोमाथि एउटा छापेको छानो निर्माण गर्नुहोस्। भर्मी कम्पोस्ट प्रणालीका लागि उत्तम तापमान 19 डिग्री सेन्टिग्रेडदेखि 29 डिग्री सेन्टिग्रेडसम्म हो। मल बनाउने गड्यौलाहरू थोरै समयका लागि योभन्दा बढी तापक्रम सहन सक्छन्, तर लामो समयसम्म यस्तो तापक्रमको सम्पर्कमा आए भने चाहिँ मर्न सक्छन्। खाल्डो बनाएपछि अब अर्को चरण, यसमा राख्नका लागि गड्यौलाहरू ल्याउनु हो। सबै गड्यौलाहरूले जैविक पदार्थ पचाउने भएकाले कुनै पनि प्रकारको गड्यौला प्रयोग गर्न हुन्छ। यद्यपि सबै गड्यौलाहरू खाल्डामा राख्न समान रूपमा उपयुक्त हुँदैनन्, किनभने कुनै गड्यौला माटोभित्र गहिराईमा बस्न रुचाउँछन् र कुनै सतहको नजिक बस्न रुचाउँछन्। हामीले यस भिडियोमा प्रयोग गरेका राता गड्यौला भर्मी कम्पोस्टिङका लागि उपयुक्त हुन्छन्, किनभने यिनीहरूको प्राकृतिक वासस्थान सतहको नजिक हुन्छ र यी प्राङ्गारिक पदार्थ भएको आहारमा बानी परेका हुन्छन्। उसो भए तपाईलाई कतिवटा गड्यौलाहरू आवश्यक हुन्छन् त? हिन्दुकुश हिमालय क्षेत्रमा हामी खाल्डोको सतह क्षेत्रको प्रति वर्ग मिटरमा आधा पाउन्ड गड्यौलाहरू प्रयोग गर्न सिफारिस गर्छौँ। तपाई कृषि सामग्री वा भर्मी कम्पोस्ट बेच्ने ठाउँबाट ती गड्यौला किन्न सक्नुहुन्छ वा जमिनबाट पनि सङ्कलन गर्न सक्नुहुन्छ।
गड्यौलाहरूको जोहो भएपछि अर्को चरण प्राङ्गारिक मल बनाउने सामग्रीहरू सङ्कलन गर्नु हो। के के छनौट गर्ने बारे संक्षिप्त चर्चा गरौँ। प्राङ्गारिक मल बनाउने गड्यौलाहरूले कुनै पनि प्रकारका जैविक पदार्थ पचाउँछन्, तर तिनीहरू प्राङ्गारिक मल बनाउने परम्परागत विधिभन्दा अलि बढी कार्बन पदार्थ रुचाउँछन्। मल, भान्साको फोहोर, कफी पिसेर उब्रिएका दाना र भर्खरै काटिएको ताजा घाँस जस्ता जैविक सामग्रीमा नाइट्रोजन हुन्छ। त्यस्ता जैविक सामग्रीलाई पराल, कागज वा झरेका पातहरू जस्ता उच्च मात्रामा कार्बन पाइने सामग्रीहरूसँग मिसाएर सन्तुलित बनाउनुपर्छ। हाम्रो थुप्रोका लागि हामी गाईको गोबर र पहिल्यै सडिसकेका पात पतिङ्गरहरू प्रयोग गर्दछौँ। तपाईले प्राङ्गारिक मल भइ नसकेका जैविक सामग्रीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, तर यसका लागि प्रति सतह क्षेत्रमा अझ धेरै गड्यौलाहरू चाहिन्छन् र प्राङ्गारिक मलको थुप्रोमा तहहरू पनि पातलो बनाउनु पर्ने हुन्छ। कम्पोस्ट गर्ने सामग्रीहरू सङ्कलन भएपछि हामी तिनीहरूलाई खाल्डोमा तह तह गरेर राख्छौँ। हामी एउटा तहमा पातपतिङ्गरहरू र अर्कोमा मल राखेर तहहरू निर्माण गर्छौँ। राम्रो निकासाका लागि 10 सेन्टिमिटर बाक्लो बालुवाको तहले खाल्डोले भुइँ छोपेर सुरु गर्नुहोस्। एक समानको सतह निर्माण गर्न यस तहमा र अन्य सबै तहहरूमा थपिएका सामग्रीहरूलाई समान रूपमा फैलाउनुपर्छ। त्यसपछि 15 सेन्टिमिटर जति बाक्लो गाईको गोबरको तह थप्नुहोस् अनि 80 सेन्टिमिटर जति पातपतिङ्गरको तेस्रो तह थप्नुहोस्। चौथो तहका लागि अर्को 15 सेन्टिमिटर जति गाईको गोबर थप्नुहोस् र अन्त्यमा 5 सेन्टिमिटर जति माटोको तहले थुप्रोलाई ढाक्नुहोस्। अब हाम्रो प्राङ्गारिक मलको थुप्रो बनाइसकेपछि अर्को चरणमा यसलाई 70 र 85% बीचको आर्द्रता नपुगेसम्म पानीले भिजाउनु हो। एकदमै भिजेको वा एकदमै सुक्खा थुप्रोले गड्यौलाहरूलाई मार्न वा थुप्रोबाट बाहिर धकेल्न सक्छ। थुप्रोको चिस्यान जाँच गर्न एक मुठी माथिल्लो तहको सामग्री लिएर त्यसलाई निचोर्नुहोस्। त्यसो गर्दा थोरै पानी निस्किनुपर्छ। यदि धेरै पानी निस्किएमा थुप्रो धेरै चिसो छ। यदि अलिकति पनि पानी निस्किएन भने यो धेरै सुक्खा छ। अब थुप्रोमाथि समान रूपमा गड्यौलाहरू खन्याउनुहोस्। तिनीहरू छिट्टै तल घुस्रिनेछन्। हाम्रो थुप्रोमा गड्यौलाहरू राखिसकेपछि यसलाई सुक्न नदिन हामीले यसलाई छोप्नुपर्छ। बाँस वा काठका भाटाहरूलाई खाडलको माथिल्लो भागमा बिछ्याउनुहोस् र बोराहरूले राम्ररी छोप्नुहोस्। भर्मी कम्पोस्टिङ प्रक्रियाको अर्को चरणमा नियमित रूपमा पानी हालेर थुप्रोको चिस्यानलाई कायम राख्नुपर्छ। पानी कहिले कहिले हाल्ने भन्ने कुरा मौसम र तपाईको स्थानीय हावापानीमा निर्भर हुन्छ। हिन्दुकुश हिमालय क्षेत्रको मध्य पहाडी भेगहरूमा प्राय हप्तामा 1 देखि 3 पटकसम्म पानी हाल्नुपर्छ। थुप्रोमा पानी हाल्दा बोराहरू हटाएर मात्र हाल्नुहोला। लगभग 35 दिनपछि थुप्रोको माथिल्लो तह प्रयोगका लागि तयार हुन्छ भने तल्लो तहहरूमा प्राङ्गारिक मल बन्ने क्रम जारी रहन्छ। पहिलो तह प्रयोग गर्नका लागि तयार छ कि छैन भनेर यसरी पत्ता लगाउन सकिन्छ। पहिलो सूचक थुप्रोको माथिल्लो भागमा गड्यौलाका बिस्टाहरूको हुनु हो। दोस्रो सूचक तहको रूप र रङ हो। यो हल्का खुकुलो, गाढा खैरो रङको र फुर्र परेको हुनुपर्छ। यो दानेदार, हल्का र ह्युमसले भरिएको हुनुपर्छ र हेर्दा सबै उस्तै देखिनुपर्छ। प्राङ्गारिक मल तयार भएपछि माथिल्लो तह सङ्कलन गर्नुअघि 2 देखि 3 दिनसम्म पानी नहाल्नुहोला। यसो गर्नाले गड्यौलाहरू तल्लो तहतिर सर्दै जान्छन्। त्यसपछि हामी माथिल्लो तहलाई खाल्डोको कुनामा साना ढिस्काहरू बनाएर सङ्कलन गर्छौँ। ढिस्काको उचाइ र व्यास दुवै लगभग 15 सेन्टिमिटरको हुनुपर्छ। घामका किरण परेपछि र आर्द्रता कम हुन थालेपछि गड्यौलाहरू एक दिनमै ढिस्को छोडेर तल जानेछन्। त्यसपछि प्राङ्गारिक मलका थुप्राहरू हटाई भण्डारण गर्नुहोस्। यस चरणमा तपाईको थुप्रोले प्रतिदिन लगभग 5 केजी जति भर्मी कम्पोस्ट उत्पादन गर्नेछ। अर्को तह पनि पूर्ण रूपमा प्राङ्गारिक मल हुँदासम्म पर्खनुहोस् र पहिलो तहका लागि गरे जस्तै यसको पनि सङ्कलन गर्ने समय निर्धारण गर्नुहोस्। यो प्रक्रिया पातलो र गड्यौलाहरूले भरिएको तहसम्म नपुग्दासम्म दोहोर्याउनुहोस्। गड्यौलाहरूलाई पछि प्रयोग गर्नका लागि ओसिलो जुटको बोरामा राख्नुहोस्।
भर्मी कम्पोस्टमा पोषक तत्त्वहरू यति धेरै हुन्छन् कि यसको प्रयोग गर्दा 4 भाग माटोमा 1 भाग मल मिसाएर प्रयोग गर्नुपर्छ। प्रयोग गर्नु अघि नै यसलाई सुक्न भने दिनु हुँदैन।